दर्शन गर्नु पर्यो भगवान्लाई। यो त गुफा हो क्या त है?
पद्मसम्भव गुफा।
हजुर?
पद्मसम्भव गुफा।
ए पद्म?
पद्मसम्भव।
सम्भव। ए पद्मसम्भव। कति खालके हो यो?
350 मात्रै।
त त्यो महँगो भयो नि।
500 कि 400 हो कि उहाँ 350।
माथि 300मा दिइरहेको थियो।
अनि सबै कुरोहरू हुन्छ हेर्नु न दाजु, माथि तपाईँ देखाउने मात्र हो, हाम्रो सामान राखेर दिन्छौँ कि हामी उनीहरू दिँदैनौँ हजुरलाई।
त्यो ल यो चेन्ज ल्याउ न यो बरु। 50 रुपियाँको। अब लाइन चाहिँ डेन्जरै होला है।
लास्ट दिन हजुर थाहा भइहाल्छ नि।
त्यही त नि, त्यही त। अब भोलिदेखि त पूजै हुन्न है।
पूजै नहुनु त होइन, भाकल त दर्शन त भगवान्लाई जति।
ल अब तलतिर गइन्छ। अब हामी त माथि पूजा गरिसक्यो। आमामा लाइन। अब हामी चाहिँ आइरहेको छ कि अब यसो बाहिरबाट यसो चढाएर जानु पर्ला।
सहयोग गर्ने क्रममा नै नयाँ भण्डारबाट दर्शनका लागि पाल्नुभएका पवित्र प्रजापति सपरिवारजनको तर्फबाट पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 110 रुपियाँ दान सहयोग प्राप्त भएको छ।
लाइन।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सबैको कल्याण गरून्। धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै बालाजुबाट दर्शनका लागि पाल्नुभएका पूजा देवी डङ्गेल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 105 रुपियाँ दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
खै दिदी।
धन्यवाद छ उहाँलाई।
बोका। आमामा, लाइन त कति हो कति हो। त लाइन बस्यो भने त लाग्छ।
सहयोग गर्ने क्रममा नै भक्तपुरबाट दर्शनका लागि पाल्नुभएका विश्वकुमारी वैद्य सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 110 रुपियाँ दान सहयोग प्राप्त भएको छ।
उताबाट मिल्ला जस्तो छ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ उहाँलाई।
ए यहाँ मासु काट्ने ठाउँ।
सहयोग गर्ने क्रममा नै सानेपाबाट दर्शनका लागि पाल्नुभएका पूजा श्रेष्ठ सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 100 रुपियाँ दान सहयोग प्राप्त भएको छ।
अँ
तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्दै श्री लक्ष्मीकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ उहाँलाई।
यहाँबाट यसो चढाउँछ है नानी।
लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, कृपया फुलको लाइन सरिदिनुहोला। लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ।
ल दर्शन भयो दक्षिणकाली माईको।
यस पवित्र धार्मिक स्थलको नाममा दान सहयोग प्राप्त भएको छ।
यतातिर चाहिँ खसी बोका
समस्त परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्दै श्री लक्ष्मीकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
के भयो गिम्बल त।
धन्यवाद छ उहाँलाई।
हाम्रो दर्शन सिद्धियो
धन्यवाद छ उहाँलाई।
र धारामा। ओहो यो लाइनमा त कहिले हो कहिले हो पुग्ने।
सानेपाबाट दर्शनका लागि पाल्नुभएका टोक बहादुर अधिकारी तथा मोहन बहादुर अधिकारी सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थल 500 500 दान सहयोग प्राप्त भएको छ।
कोही कोही बोकाहरू रेडी छ बिचरा।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्दै श्री लक्ष्मीकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ उहाँलाई।
यहाँ त फोटो खिच्न पाइन्छ नि।
लाइन सरौ, लाइन सरौ, लाइन सरौ, लाइन सरौ।
ल लाइनमा अझै कति छ हौ मान्छेहरू। आमामा
यहाँ बसी ल, यहाँ बसी, यहाँ बसी।
ए कति हो कति हो अझै। अब भोलिदेखि मलमास हुने भएर गर्नुभयो। सिद्धियो। कहाँ हो? लौ न तपाईँको टोकरी। ल जाउँ। उता छ अरे, ऊ आउनु। अँ उतै छ भने।
पर गएर गाडी।
ए अँ, उता छ अरे। अँ अँ अँ। ए, मैले त हाम्रो ट्याक्सी भनिरहेको त। ओहो, मान्छेको भिडभाड कति हो। अब हामी टौडा त्यहाँ तालमा नि पुरै गाडी पूजाहरू पनि गर्छ। गाडी मोटरसाइकल नयाँ किन्यो भने यो पनि नयाँ जस्तो छ है। अब हामी अर्को टौडा मन्दिरतिर पुगिन्छ। ल ल, दक्षिणकालीको यतापट्टि मन्दिरमा पनि यसो, ओहो कस्तो राम्रो ठाउँ रहेछ है यहाँ। माछाहरू कस्तो क्लिन रहेछ है खोला त, ए के अरे पोखरी, खोला पो भन्छ। हेर त माछाहरू माथि तैरेको देख्ने कि। माथि पनि दर्शन गरेर, ओहो कस्तो दामी ठाउँ रहेछ, सुटिङै गर्नु मिल्ने ठाउँ जस्तो।
सुरुमा अनि कति कति नसकेर पछि अचम्म लाग्यो नि तर बोलायो है, म कुरा गरिदिन्छु नि है। कति खुसी लाग्यो होला क्या, प्राउडली भनिरहेको थियो नि त, मैले हेरेको बच्चा, मैले हेरेको बच्चा भनेपछि कहाँ हेरेको हो नि।
यहाँ फर्स्ट टाइम है यहाँ मन्दिरमा नि।
कति?
100 रुपियाँ हजुरको।
एउटा दिनु नि मलाई।
जोडी बाल्नुहोस् है, जोडी लाउनुहोस्।
पख्नु है।
मै राखिदिन्छु है। बालिहाल्नु, जोडी बाल्नुहोस् न, जोडी।
खोइ
मैना लगाएको छ, नरसिंह नारायण, शेष नारायण।
होइन,
यसले बाल्नुहुन्छ? ल्याउनुहोस् म। हजुर, यो बाल्नु भएको 200 रुपियाँ बल्छ है हजुर।
खोइ यो त बल्दै बल्दैन।
त्यो निलो बलिसक्छ हजुरको, अहिले देखिँदैन क्या, त्यो लाइटरले निलो बल्छ एकदम प्रेसर।
ए
हजुरको हेर्नुहोस् है, यो बत्ती बाल्नु भएको 400 रुपियाँ भयो, यो बत्ती बाल्नु भएको 300 रुपियाँ भयो, यो बत्ती बाल्नु भएको 200 रुपियाँ भयो है। अब हजुरले कुन चाहिँ बत्ती?
ए यो झऱ्यो यार तल, ऊ तल झऱ्यो कि।
हजुर,
ल भगवान्लाई फोटो त खिच्नु मिल्दैन होला, मिल्छ? भिडियो दर्शन गर्नु पर्यो भगवान्लाई। ल दर्शन गरियो। बुद्ध भगवान गुफा रहेछ यो त, गुफा हो क्या त है?
पद्मसम्भव गुफा, पद्मसम्भव गुफा, पद्मसम्भव।
हजुर, ए पद्म सम्भव, ए पद्म सम्भव। यो चाहिँ पुरै भजन गाउँदैछ। यो पनि है राखिदिनु पर्यो। ल जाउँ।
3.25।
ल पद्म सम्भावना गुफा अरे, बुद्ध भगवानको रहेछ। यहाँ पनि दर्शन गर्यो, फर्स्ट टाइम छिरेको यहाँ पनि। तर काठमाडौँ बस्यो के भने अब चाहिँ मठ मन्दिरतिर लाग्नुपर्छ। बुढेसकाल पनि लाग्यो। र यो ताल कति सफा छ, पुरै मूलको पानी यहाँबाट झरेछ। माछाहरू कस्तो क्लिन देखेछ। र अब हामी एउटा तालमा नि यसो छिरिन्छ होला। खोइ हाम्रो गाडी कता गएर बस्यो? ऊ त गएर बस्यो जस्तो छ। कता हो? ए त्यहाँ त्यो फ्रेस फ्रेस तरकारीहरू यहाँ पनि। हजुर,
पहिलो गुफा कहाँ हो?
कुन रे दाइ?
हाम्रो ज्याला
त्यो त थाहा भएन। यहाँ छिर्नु भएन?
यहाँ त सम्भव यहाँ
ए अँ पद्मसम्भव रहेछ म।
अनि त्यो ठुलो गुरु
ए त्यो त उतातिर हो नि, उताबाट यसो भित्र उता जानुपर्छ। हजुर हजुर, त्यताबाट। हजुर।
माथि पुऱ्याइदियो।
ए गाडी ल्याउनु भएछ होला नि। ए यताबाट अलि उता गएपछि यस्तरी माथि जानुपर्छ कि। हजुर हजुर। ल, यता कुरेर बसिरहेको छ है गाडी। अब हामी सायद उतातिर छिरन्छ कि के गर्छ है। ल, यहाँ पनि दर्शन गरियो।